चाइनालाई 10%, मेक्सिकोलाई 25, क्यानाडालाई 25% ट्यारिफ लगाउनु भयो हाम्रो सम्माननीय ढोगनीय राष्ट्रपतिज्यूले, होइन? अब यसको फाइदा कसलाई? अब जनतालाई त फाइदा हुनुपर्ने हो नि त, होइन? उहाँले चाहिँ भनेअनुसार प्रेसिडेन्ट हुने बित्तिकै म चाहिँ इन्फ्लेसन घटाउँछु, होइन, जब मान्छेको लाइफ सजिलो बनाउँछु, होइन, भन्नुभएको थियो। अब उहाँ अब अहिले यो प्रेसिडेन्ट भइसके पछाडि हङ्गामा छ संसारभरि नै भनौँ न। अब त्यो ठिक छ, कति कुराहरू उहाँले राष्ट्रको लागि गर्न खोज्नुभयो होला, अमेरिका फर्स्ट ठिक छ, होइन, त्यो आफ्नो ठिक छ। तर अमेरिकाको बेस के हो भन्ने कुरा बिर्सिनु भयो भने इमिग्रेसन त हो यहाँको बेस, होइन? नेपाल जस्तो इतिहास भएको अरू अरू मुलुक जस्तो त होइन अमेरिकाको इतिहास। 200-250 वर्ष पुरानो देश हो, धेरै पुरानो देश पनि होइन। अनि अब यहाँ भएको सबै मान्छेहरूलाई लखटेर अब क्रिमिनललाई लखट्नु पऱ्यो, अब इलिगलहरूलाई पनि लखट्नु पऱ्यो, ठिक छ। कुनै पनि देशमा इलिगल त्यो हुनु हुँदैन, होइन? इभन नेपालमा पनि तपाईँ बिना स्ट्याटस गरेर बस्नुभयो भने त्यहाँको नेपालको सरकारले पनि त्यो मान्दैन त्यो कुरा, होइन? त्योसम्म ठिक छ। यहाँ त अब स्कुलमा गएर, होइन, अब इभन अब चर्चेसहरूमा गएर, अब ठिक छ, त्यहाँ पनि इलिगल हुन सक्छन्, त्यो इलिगलहरूलाई खोज्नुभएको होला। स्कुल चर्च भन्ने कुरा भएन, अब लले चाहिँ रिक्वायर गरेपछि जहाँबाट पनि एरेस्ट गर्ने कुरा भइहाल्यो। तर यहाँ चाहिँ कस्तो भने इभन डकुमेन्ट भएकोहरू अथवा प्रक्रियामा भएकोहरू, अब त्यस्तो क्रिमिनल ब्याकग्राउन्डहरू नभएको, होइन, जो साँच्चैकै चाहिँ नि द्वन्द्व पीडितहरू, होइन, एउटा शरणमा एउटा चाहिँ नि एउटा मानवताको हिसाबले चाहिँ जसले चाहिँ नि एकदम कति त अब फेक डकुमेन्ट बनाएर पनि आएका छन्, होइन, सही मान्छेहरू, होइन, जसले चाहिँ यहाँ बसेर बाँच्नैको लागि मात्रै यहाँ आएका मान्छेहरू पनि, त्यस्तो मान्छेहरूलाई पनि समात्दै पठाउँदै गरिरहेको समाचारहरू आइरहेछ, होइन? अब त्यो विषय पनि अब के हो उहाँहरू जान्नुहोस्, होइन? अब अहिले यो ट्यारिफको कुराहरू आएको छ, 25% ट्यारिफ लगाएर यो अरू त ल ठिक छ, चाइनालाई ठिक छ, इन्डियालाई ठिक छ, उता युरोपियन युनियनको कुराहरू अब यो ठिक छ, होइन, उहाँहरूको कुरा होला त्यो। अब यो बिजनेसको कुरा अब म त्यस्तो धेरै बुझ्दिनँ, होइन? तर आफ्नै छिमेकी सबभन्दा क्लोजेस्ट एलाई क्यानाडा र मेक्सिकोलाई, होइन, किन चलाएको? मेक्सिकोलाई यहाँबाट लिएर गएको मात्रै छ जस्तो लाग्दैन मलाई। उनीहरूले पनि कति कुरा दिएको छन्, होइन? यति धेरै चाहिँ नि बिलियन्स अफ बिलियन्स डलरको चाहिँ नि सामानहरू यहाँ अमेरिकालाई निर्यात गर्दो रहेछ मेक्सिकोले, होइन? यो टमाटर लगायत यो अभोकाडोजहरू यो सबै, होइन? अनि अब क्यानाडाको त्यस्तै रहेछ, होइन? अब त्यो ट्यारिफ लगाएर कसले हो यो बिहोर्नुपर्ने? यहाँ हामी युएसमा बस्ने हामी कन्ज्युमरले नै भार बिहोर्नुपर्ने हो नि त, होइन? जसले पठायो, क्यानाडाले त 25% लगायो, उसले 25% प्राइस प्लस गरेर चाहिँ पठाइदिन्छ, उसलाई के छ र, होइन? उसले आफ्नो प्राइस पाउँछ, होइन? यहाँ आएर आइसके पछाडि महँगो महँगाइमा पर्ने भनेको त यहाँ अब यो युएसको चाहिँ नि कन्ज्युमरहरू हो। अनि कसरी चाहिँ नि के अरे युएस के अरे सिटिजनहरूलाई, युएस रेसिडेन्टहरूलाई चाहिँ अब प्रेसिडेन्टले चाहिँ राहत दिन खोजेको देखियो, भएन नि त। अब लङ रनमा चाहिँ इभेन्चुअली अमेरिकालाई फाइदा हुन्छ, अहिले एकछिन पेन भए पनि भन्ने तर्कहरू पनि आइरहेछन्, होइन? यो कसरी हुन्छ अरे? कि चाहिँ पहिला वेल प्रिपेयर हुनु पऱ्यो, होइन? जति सामानहरू बाहिरबाट आइरहेछ नि, लेट्स चाहिँ अरू कुरा नगरौँ, क्यानाडा र मेक्सिकोबाट जे जे आइरहेछ त्यो सबै अमेरिकामा यो प्रडक्सन गर्न सक्ने, होइन, यहीँ सबै कुरा उत्पादन हुन सक्ने एउटा वातावरण बनाएर सबै कुरा गरेर, होइन, त्यसपछि ट्यारिफ लगाउने, उताको सामानहरूलाई अलिकति स्लो डाउन गर्ने प्लान हो भने चाहिँ त्यो मेक सेन्स गर्छ, होइन? केही पनि छैन, केही प्लान केही छैन, एकैचोटि ड्याङ डुम ट्यारिफ लगाइदिने, सामान नलिने भन्ने, होइन? अनि यहाँको चाहिँ नि उहाँको एउटा स्ट्याटस पनि आएको रहेछ के अरे आज, अलिअलि पेन हुन्छ भनेको, अब अलिअलि दुःख हुन्छ, महँगाइ हुन्छ भनेको जस्तै हो प्रेसिडेन्ट आफैले पनि, होइन? यस्तो पाराले अलरेडी अमेरिकामा लाइफ यस्तो हार्ड छ, मान्छेहरूलाई इन्फ्लेसनले यस्तो गाह्रो भइरहेछ, 2 रुपियाँ बचाउने मान्छेलाई गाह्रो छ, होइन? अब झन् यो सबै भएर अब यो सामान्य ग्रोसरी एभ्री डे मान्छेले के खोज्ने हो र बसेर, होइन? हामीलाई त ठुलो ठुलो त्यो सपना यहाँ बस्ने सब, अब हामी त इमिग्रेन्ट भयौँ बाहिरबाट आएकोहरू, होइन? यहाँ कसैको पनि, होइन, एउटा चाहिँ सामान्य मान्छेहरूको सपना भनेको त्यस्तो ठुलो केही होइन कि, होइन? यहाँ भनेको अलि इन्फ्लेसन कम हुनु पऱ्यो, ग्रोसरीमा जाँदाखेरि प्राइसहरू कम हुनु पऱ्यो, स्कुलमा जाँदाखेरि स्कुलको सिस्टम राम्रो हुनु पऱ्यो, सेक्युरिटी हुनु पऱ्यो, होइन? ग्यासको प्राइस लो हुनु पऱ्यो, यही सब कुराहरू त हो नि, होइन? घरको प्राइसेसहरू, मोर्गेज रेटहरू कम हुनु पऱ्यो। अब यस्तो कुराहरू हो। अब यस्तो कुरामा फोकस नगरेर खालि चाहिँ नि अब यो मान्छे लखट्ने र अनि यो ट्यारिफ लगाउने कुराहरूलाई मात्रै, अब I don't know, म अब त्यस्तो धेरै यो विषयमा ज्ञाता चाहिँ होइन। अब यसो कमन हिसाबले सोच्दाखेरि पनि मलाई यो लङ रनमा यो युएसको लागि, यो देशको लागि राम्रो हुन्छ भनेर तर्क गरिरहेछन्, होइन। उहाँ प्रेसिडेन्ट युलाई सपोर्ट गर्ने मान्छेहरू हाम्रै नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, होइन। उहाँहरूको त के कुरा गर्नु है। मलाई चाहिँ यो सबै गतिविधि चाहिँ कालान्तरमा अब युएसको हितमा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई चाहिँ के लाग्छ, कमेन्टमा लेख्नु होला।